नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आगामी आर्थिक वर्षका लागि लुम्बिनी प्रदेश सरकारद्वारा नीति तथा कार्यक्रम पेश, 12 जिल्लामा सञ्चालित पुराना योजनाको निरन्तरता, 6 वर्षभित्र बालविवाह मुक्त बनाउने घोषणा। एक स्थानीय तह एक औद्योगिक ग्राम परियोजना घोषणामै सीमित, 6 वर्ष पुग्दा 120 स्थानीय तहमा मात्र औद्योगिक ग्रामको घोषणा। 6वटा महानगरमध्ये भरतपुर महानगर आर्थिक अनुशासनमा अब्बल, बेरोजु 0.01%, सबैभन्दा बढी बेरोजु राख्नेमा पोखरा महानगर। र आधुनिक प्रविधिको विषयमा जानकारी नपाउँदा भोजपुरका किसान परम्परागत मुढे घारमा मौरी पालन गर्न बाध्य, राज्यले सञ्चालन गर्ने कार्यक्रम वास्तविक किसानसम्म पुग्न सकेन। आजको प्रदेश समाचार सुरु गरौँ लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रमको प्रसङ्गबाट। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रदेशसभामा पेश गरेको छ। सोमबार बसेको प्रदेशसभा बैठकमा प्रदेश प्रमुख अमिक शेरचनले सरकारका तर्फबाट नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा अधिकांश पुराना कार्यक्रमलाई निरन्तरता दिइएको छ। प्रदेशका 12 जिल्लामा सञ्चालित भएका पुराना योजना र कार्यक्रमलाई निरन्तरता दिइएको छ भने कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन र पूर्वाधार विकासमा केही नयाँ कार्यक्रम राखिएका छन्। लुम्बिनी सरकारले सन् 2030 सम्म प्रदेशलाई बालविवाह मुक्त बनाउने घोषणा गरेको छ। त्यसका लागि स्थानीय तहसँगको सहकार्यमा 10 वर्षे रणनीति कार्यान्वयन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। बालविवाह, बालश्रम, बालबालिका विरुद्धको हिंसा, बाल यौन दुर्व्यवहार, बालबालिका बेचबिखन तथा गैरकानुनी ओसार पसार नियन्त्रण सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिने पनि प्रदेश सरकारको घोषणा छ। नीति तथा कार्यक्रममा व्यावसायिक कृषि प्रदेशको समृद्धि, किसानको हात प्रदेशको साथ, स्वस्थ जीवनको आधार, माटोमा सुधार, कृषिको आधार, सिँचाइमा सुधार लगायत कार्यक्रम समावेश छन्। यस्तै लुम्बिनीलाई केन्द्रमा राखेर पर्यटन नीति र कार्यक्रम बनाइने, पाल्पा, अर्घखाँची र रोल्पालाई हिल स्टेसनको रूपमा विकास गरिने उल्लेख छ। नीति तथा कार्यक्रममा वन, कृषि, पर्यटन, उद्योग, जडीबुटी लगायत क्षेत्रबाट उद्यमशीलताको विकाससहित आर्थिक समृद्धि हासिल गर्ने उल्लेख गरिएको छ। अब सरकारको औद्योगिक क्षेत्र स्थापनाको अवस्थाबारे समाचार। सरकारले एक स्थानीय तह एक औद्योगिक ग्राम परियोजना कार्यान्वयन थालेको 6 वर्ष पुगेको छ, तर यस अवधिमा मात्र 120 स्थानीय तहमा औद्योगिक ग्राम घोषणा भएको छ। यसले सरकारको घोषणा बमोजिम स्थानीय सरकारको चासो र उत्साह बढ्न नसकेको पाइएको छ। सरकारले 2075 सालमा एक कार्यविधि बनाउँदै यो परियोजनाको कार्यान्वयन थालेको थियो। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालका 753 स्थानीय तहमध्ये 120 स्थानीय तहमा औद्योगिक ग्राम घोषणा भएको छ। चालु आर्थिक वर्ष 2080-81 मा मात्र 15वटा स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्ने घोषणा भएको छ। थप 6वटा औद्योगिक ग्राम घोषणाको प्रस्ताव मन्त्री परिषदमा पुगेको छ। औद्योगिक ग्राम घोषणा गरेका स्थानीय तहमा सरकारले अनुदान समेत पठाउने गरेको छ। स्थानीय स्रोतको परिचालन गरी लघु, घरेलु तथा साना उद्योगहरूमा लगानी वृद्धि गर्न अघि बढाइएको परियोजनाले ग्रामीण स्थानीय तहमा उद्योगहरूको स्थापना, विकास र प्रवर्धन गर्दै रोजगारी सृजना गर्ने परिकल्पना गरेको छ। एक स्थानीय तह एक औद्योगिक ग्राम परियोजनाले छरिएर रहेका साना उद्योगहरूलाई एकीकृत गरी उत्पादन र उत्पादकत्व अभिवृद्धिका लागि सघाउ पुग्ने औद्योगिक ग्राम घोषणा तथा सञ्चालन सम्बन्धी कार्यविधि 2075मा उल्लेख गरिएको छ। अब भरतपुर महानगरको बेरोजुको प्रसङ्ग। 6वटा महानगरमध्ये भरतपुर महानगरको बेरोजु सबैभन्दा कम देखिएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को प्रतिवेदनमा भरतपुर महानगरको बेरोजु शून्य जस्तै छ। कार्यालयको 61औं वार्षिक प्रतिवेदनमा महानगरको बेरोजु 0.01% छ, जुन रकमको हिसाबले रु 5,15,000 हो। प्रतिवेदन अनुसार उक्त आर्थिक वर्षमा रु 8 अर्ब 50 करोड 92 लाख 57 हजारको लेखा परीक्षण गरिएको थियो। प्रतिवेदन अनुसार ललितपुरको 46 अर्थात् रु 4 करोड 51 लाख, विराटनगरको 1.03% अर्थात् रु 7 करोड 11 लाख 53 हजार र काठमाडौँको 1.11% अर्थात् रु 25 करोड 70 लाख 34 हजार बेरोजु छ। यस्तै वीरगञ्जको बेरोजु 7.14% अर्थात् रु 57 करोड 94 लाख 82 हजार र पोखरा महानगरको 7.98% अर्थात् रु 79 करोड 23 लाख 75 हजार रहेको छ। आर्थिक वर्ष 2079-80मा महानगरको बेरोजो विगतका वर्षको तुलनामा घटेको छ। आर्थिक वर्ष 2078-79को प्रतिवेदनमा भरतपुरको बेरोजो 0.08% र आर्थिक वर्ष 2077-78मा पेस्की बाहेक बेरोजोमा 0.25% थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब भोजपुरका मौरी पालक किसान परम्परागत मुडे घर धारमा मौरी पालन गर्न बाध्य भएको समाचार। आधुनिक प्रविधिको विषयमा जानकारी नपाउँदा भोजपुरका किसान परम्परागत मुडे घारमा मौरी पालन गर्न बाध्य छन्। वर्षौंबाट मौरी पालन गरिरहेको भए पनि राज्यले कुनै पनि प्रोत्साहन नगरेको किसानको दुखेसो छ। राज्य तहबाट विभिन्न कार्यक्रम सञ्चालन गरिए पनि वास्तविक किसानसम्म नपुग्दा उनीहरू मारमा परेका छन्।
भोजपुरको टेम्के मयुङ 5 मझौलेका स्थानीयवासी दीपक विष्टले विगत 24 वर्षबाट परम्परागत रूपमा मौरी पालन गरिरहेका छन्। परम्परागत मुडेघारमा उनका 20 घार मौरी रहेका छन्। आधुनिक प्रविधिको विषयमा जानकारी नहुँदा बाउबाजेबाट सिकेको सिपलाई अवलम्बन गरेर मौरी पालन गर्नुपर्ने बाध्यता रहेको उनको भनाइ छ। राज्यबाट आउने सहयोग पहुँचको भरमा लिने प्रथाले वास्तविक किसान मारमा परेको उनको भनाइ छ।
अनि अहिले यो हाम्रो खाल पहिलेदेखिकै हो, पछाडि पनि अब यो आधुनिक घाटमा चाहिँ छैन, खासै यस्तै डुरमा राखेको छ। 15-20 घार 25 घार छ हुनसक्छ, 20 घार चाहिँ छ अहिले। तालिमहरू यहाँ अहिले भएको छैन, गरिएको पनि छैन, सरकारले पनि गरेको छैन र अब भएदेखि राम्रो हुन्थ्यो।
हाल गरिरहेको व्यवसायलाई आधुनिक प्रविधिबाट गर्न सके अझ राम्रो आम्दानी लिन सकिने उनको भनाइ छ। मुडेघारबाट पनि सिजनमा एकपटक 80 देखि 90 केजीसम्म मह निकाल्न सकिने किसानको भनाइ छ। मह स्थानीय बजारमा प्रति केजी 1500 रुपियाँमा बिक्री हुने गरेको छ। लेकाली भेगको जडीबुटीको मह भएकाले औषधिजन्य गुण बढी हुने उनको भनाइ छ।
यो दुईपल्ट हुन्छ, मङ्सिरमा र यो जेठमा अलिअलि हुन्छ भनौँ न, 100 1 लाख त्यस्तैसम्म हुनसक्छ। कहिले हुन्छ कहिले हुँदैन त्यो पनि।
टेम्के मयुङ 4 लुङनिङका अर्का कृषक रामकुमार राईले पनि परम्परागत रूपमै मौरी पालन गर्दै आएका छन्। कृषक राईले 28वटा परम्परागत मुडेघारमा व्यावसायिक रूपमा मौरी पालन गरिरहेका छन्। 25 वर्षदेखि परम्परागत रूपमा मौरी पालन गरिरहेको भए पनि राज्यको तहबाट उल्लेख्य कुनै पनि सहयोग नपाएको उनको दुखेसो छ। एक सिजनमा सबै घारको मह झिक्दा 100 केजीसम्म मह सङ्कलन हुने कृषक राईको भनाइ छ। त्यही महको पनि बजारीकरणमा समस्या रहेको उनको भनाइ छ। उत्पादित महलाई ब्रान्डिङ गरेर बाह्य बजारमा पठाउन सकेको खण्डमा अझ राम्रो आम्दानी लिन सकिने उनको भनाइ छ।
अब यतिकै गर्दा त तपाईँको होइन भइरहेछ भने म तपाईँको होइन यो अब सिजन अनुसार निक्लिन्छ नि। म तपाईँको अब एक घरबाट 500 500 बदाउल होइन, यो बिक्री पनि हेर्नुहोस् होइन। अब के बजार ठाउँ कहीँ लाने बिक्री गर्ने हुँदैन। अब यता गाउँमा फाटफुट फाटफुट गर्दा हुन्छ। अब त्यस्तै हेर्नुहोस् होइन, 50-60 हजार त्यस्तै होइन।
परम्परागत घारमा मौरी पालन गर्दा उत्पादनमा कमीसँगै मौरी भाग्ने जोखिम बढी हुने किसानहरूको भनाइ छ। मौरी पालनको लागि घमाइलो र नजिक वन जङ्गल भएको ठाउँमा उपयोगी हुने किसानहरूले बताउने गरेका छन्। लेकाली भेगमा पालेको मौरीले वन जङ्गलबाट मह सङ्कलन गर्ने भएकाले चरणमा लगेर सङ्कलन गरेको महभन्दा बढी लाभदायक हुने किसानहरूको भनाइ छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
अब महोत्तरीमा रेलवेले अधिग्रहण गरेका जग्गाको मुआवजा नपाएको समाचार। जग्गाधनी प्रमाणपत्र प्रमाण पूर्जा लाल पूर्जा नहुँदा पूर्व पश्चिम रेलवेले अधिग्रहण गरेका जग्गाको मुआवजा नपाएपछि यहाँका 14 परिवारको बिचल्ली भएको छ। रेलवेले बर्दिवास नगरपालिका 14मा घरबास रहेकै स्थानको जग्गा अधिग्रहण गरे पनि मुआवजा नपाएपछि बिचल्ली हुने अवस्था आएको पीडितले जनाएका छन्। रेलवेले आफ्नो घर वरपर ट्र्याक निर्माणका लागि सयौं उपकरण लगाएर माटो उठाइरहँदा यी 14 परिवार भने माटोकै प्रमाण नपुग्दा बिचल्ली हुने स्थितिमा पुगेका छन्। विक्रमसम्म 2022मा नापी भई तत्कालीन जमिनदार निर्बहादुर हमालका नाममा फिल्ड बुक दर्ता रहेको साबिक 25 नम्बर बहादुरजङ वडा नम्बर 2 ख का किता नम्बर 18, 20, 24, 26, 29 र 30 मा रहेका करिब 3 बिघा क्षेत्रफलभित्र बसोबास गर्ने 14 परिवारका नाममा लाल पूर्जा नबन्दा रेलवेले मुआवजा दिन आनाकानी गरिरहेको छ। उक्त क्षेत्रफलभित्र बसोबास गर्ने 14 परिवारमा खिलबहादुर ठकुरी, एक बहादुर ठकुरी, प्रेमबहादुर बुढाथोकी, टेक कुमारी मल्ल, सम्झना हमाल, मोहन कुमार दाहाल र चुडामणि दाहाल छन्। यसैगरी रोशन कुमार दाहाल, अम्बिका देवी अधिकारी, मालती खनाल, बालकुमारी हमाल, लीलकुमारी हमाल, एमबहादुर शाही र खड्गबहादुर सिंहका घर यसै क्षेत्रभित्र छन्। रेलवेले यी जग्गा अधिग्रहण गरेको हुँदा खाली गर्न गराउन पत्र थमाएको छ, तर घर भत्काएपछि कहाँ जाने भन्ने टुङ्गो नभएका यी 14 परिवार अहिले रणभुल्लमा छन्। बर्दिवास नगर कार्यपालिकाको कार्यालयले पनि 14 परिवारलाई मुआवजा उपलब्ध गराउन रेल विभागलाई पत्रचार गरेको छ, तर रेल विभागले संघीय मन्त्रीपरिषदबाट ठोस निर्णय नभएकोले मुआवजा दिन कानुनी जटिलता रहेको बताउँदै आएको छ। अब पूर्व राष्ट्रपतिको प्रसङ्ग। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भोजपुरको सर्वाङ्गीण विकास निर्माणका लागि सबै एक भएर लाग्नुपर्ने बताएकी छन्। आज कवि शिवकुमार शर्मा पराजुलीको कविता संग्रह कोकिल लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले भोजपुर जिल्ला आफ्नो पनि जन्मस्थान भएको बताउँदै भोजपुरसँग आफ्ना पनि कतिपय स्मरणहरू गाँसिएको उल्लेख गरिन्। उनले भोजपुर जिल्ला भौतिक पूर्वाधार विकासको दृष्टिकोणबाट तुलनात्मक रूपमा केही पछाडि परेको भए पनि समाज सुधार, शिक्षा, राजनीति, प्रशासनका साथै कला, साहित्य र सङ्गीतको क्षेत्रमा मुलुकका लागि धेरै योगदान दिएको बताइन्। उनले शिक्षासेवी एवं समाज सुधारक बालगुरु सदानन्द अधिकारी, धार्मिक तथा सामाजिक सुधारकी अभियन्ता योगमाया नेउपाने, 2007 सालका क्रान्ति नायकहरू रामप्रसाद राईको नाम सबैले सगौरव लिने गरेको स्मरण गरिन्।
शिक्षासेवी एवं समाज सुधारक बालागुरु सदानन्द अधिकारी, धार्मिक तथा सामाजिक सुधारकी अभियन्ता योगमाया न्यौपाने, 2007 सालका क्रान्ति नायकहरू रामप्रसाद राई, नारदमुनि थुलुङको नाम सबै भोजपुरीहरूले सगौरव लिने ऐतिहासिक नामहरू हुन्।
पूर्व राष्ट्रपति भण्डारीले अग्रज पुस्ताको ज्ञान र अनुभवले भावी पुस्तालाई पनि प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरिन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आजबाट गण्डकी प्रदेशमा सुरु भएको श्रमादान मेलाको समाचार। गण्डकी प्रदेशमा आजदेखि श्रमादान रोजगार मेला सुरु भएको छ। पोखराको इभेन्ट सेन्टरमा सुरु भएको मेलाको सम्पूर्ण तयारी पूरा भएको श्रम तथा रोजगार कार्यालय पोखराले जनाएको छ। रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश र पोखरा महानगरपालिकाको संयुक्त आयोजनामा मेला आयोजना भएको हो। मेलाको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल तथा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संयुक्त रूपमा उद्घाटन गरेका छन्। मेलाले रोजगारदाता र रोजगारीको खोजीमा रहेका युवाहरूको सम्बन्धमा डाटाबेस निर्माणमा योगदान गर्नेछ। मेलामा रोजगारदाताहरूको सूचीकरण र रोजगारीका अवसरको पहिचान गरिनेछ। मेलामा विभिन्न प्रकारका बुथ तथा स्थलहरू राखिनेछन्, जसमा बायोडाटा निर्माण सिकाइ बुथ, विभिन्न रोजगारदातासँग सम्बन्धित बुथ, वैदेशिक रोजगार बुथ, कल सेन्टर बुथ लगायतका कम्तीमा 35वटा स्थलहरू राखिनेछन्। अब जगदुल्ला जलविद्युत आयोजनाको भौतिक निर्माणका लागि ग्लोबल टेन्डर आह्वान गरिएको प्रसङ्ग। उज्यालो कर्णाली बनाउने लक्ष्यका साथ निर्माण सुरु गर्न लागि जगदुल्ला जलविद्युत आयोजनाको भौतिक निर्माणका लागि आवश्यक ठेकदार छनौटका लागि विश्वव्यापी बोलपत्र ग्लोबल टेन्डर आह्वान भएको छ। जगदुल्ला हाइड्रो पावर कम्पनी लिमिटेडले मुख्य निर्माण कार्य लट 2 सिभिल तथा हाइड्रो मेकानिकल कार्यका लागि विश्वव्यापी रूपमा बोलपत्र आह्वान गरिएको कम्पनीका प्रमुख कार्यकारी अधिकृत सञ्जय सापकोटाले जानकारी दिए। सूचना अनुसार निर्माण व्यवसायीले 1 अगस्त 2024 सम्म आवेदन दिन सक्नेछन्। कम्पनीले वित्तीय व्यवस्थापन गरेको केही दिनभित्रै विश्वव्यापी बोलपत्र आह्वान गरेर कामको गतिलाई तीव्र पारेको हो। कम्पनीले यही जेठ 2 गते मात्रै आयोजना निर्माणका लागि आवश्यक वित्तीय व्यवस्थापनको काम गरेको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतको उपस्थितिमा द्विपक्षीय ऋण सम्झौतामा हस्ताक्षर गरिएको थियो। आयोजनामा नोबेल ब्याङ्कको नेतृत्वमा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गर्ने भएका छन्। नोबेल ब्याङ्कले 4 अर्ब 40 करोड लगानी गर्नेछ। अन्त्यमा रुकुम पश्चिमको मुसिकोट नगरपालिका 4 स्थित सोलाबाङमा शीशमहल निर्माणको सम्बन्धी समाचार। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 4 स्थित सोलाबाङमा शीशमहल निर्माण गरिएको छ। कर्णाली प्रदेश सरकार अन्तर्गत उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको 1 करोड बढी रकममा शीशमहल मन्दिर निर्माण गरिएको हो। शिवधाम क्षेत्र संरक्षण समितिका अनुसार 2 वर्ष अघिदेखि निर्माण कार्य सुरु गरिएको शिव मन्दिरलाई शीशमहलको रूपमा निर्माण गरिएको छ। समितिका अध्यक्ष जवाहरलाल शर्माले कर्णाली प्रदेशमै पहिलो पटक शीशमहल मन्दिर रुकुम पश्चिममा निर्माण गरिएको बताए। एक रोपनी जग्गामा निर्माण गरिएको शिव मन्दिरको भित्री भागलाई शीशमहलको रूपमा डिजाइन गरिएको छ। त्यस्तै शिव मन्दिर परिसरमा विवाह मण्डपसहित अन्य संरचना पनि निर्माण गरिएको छ। शुद्ध पूजापाठ, मन्दिर दर्शन तथा विवाह प्रयोजनका लागि ठूलो रकम खर्चेर शीशमहल मन्दिर निर्माण गरिएको शिवधाम क्षेत्र संरक्षण समितिको भनाइ छ। शीशमहल निर्माणको काम केही दिनभित्र सकिने बताइएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षका लागि लुम्बिनी प्रदेश सरकारद्वारा नीति तथा कार्यक्रम पेश। 12 जिल्लामा सञ्चालित पुराना आयोजनाको निरन्तरता, 6 वर्षभित्र बालविवाह मुक्त बनाउने घोषणा। एक स्थानीय तह एक औद्योगिक ग्राम परियोजना घोषणामै सीमित, 6 वर्ष पुग्दा मात्र 120 स्थानीय तहमा औद्योगिक ग्रामको घोषणा। 6वटा महानगरमध्ये भरतपुर महानगर आर्थिक अनुशासनमा अब्बल, बेरोजु 0.01%, सबैभन्दा बढी बेरोजु राख्नेमा पोखरा महानगर। र आधुनिक प्रविधिको विषयमा जानकारी नपाउँदा भोजपुरका किसान परम्परागत मुडेघारमा मौरी पालन गर्न बाध्य, राज्यले सञ्चालन गर्ने कार्यक्रम वास्तविक किसानसम्म पुग्न सकेन। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।